मेरो चाहिँ यो फर्स्ट टाइम एउटा युरोपमा खेल्न जाने एउटा मौका मिलेको छ। यो चाहिँ सबै एउटा सपोर्टले गर्दा नै हो र म विशेष धन्यवाद दिन चाहन्छु मेरो टिममेट्सलाई।
र अन्य अतिथिज्यूहरूबाट पनि अब यो फुला लगाउँदै एन्जेलालाई बिदाई हामी गर्छौँ। टिमलाई धेरै धेरै शुभकामना, बधाई।
एन्जिला बहिनीको स्टोरी मैले सुनिरहेको छु, देखि पनि रहेको छु। अझ यो एउटा बायोपिक, बहिनीको एउटा लाइफ स्टोरी, जुन एउटा स्ट्रगल, फुटबल करियर स्टार्ट गर्दाखेरिको स्ट्रगल, उसले जुन यो एउटा मुभीमा एउटा मुभी बनेर बायोपिक बनेर आउँदैछ, which is really good. मलाई पनि खुसी लागिरहेको छ एउटा यो बायोपिक, एउटा फुटबलको एउटा बायोपिक मुभी बन्दाखेरि, नेपालको first biopic movie. I wish, जुन एउटा यो अहिलेको ट्रेन्डै जस्तो भइरहेको छ नेपालिज मुभीले चाहिँ 100 करोड छुने, I wish and film Anjila सुब्बाको पनि 100 करोड पास होस् भन्ने मेरो शुभकामना।
एन्जिलालाई भित्रबाट बुझ्ने मौका पाएँ। निकै रोचक छ, जसले जुन कथाले एन्जिलाको सङ्घर्ष र सफलताको कथा पक्कै पनि हामी नेपाली समाज र विशेष गरेर खेलाडीहरूलाई चाहिँ नि प्रेरणादायी बन्छ भन्ने मैले विश्वास गरेको छु।
मिलन चाम्स दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र Prem Shrestha, is known as my godfather, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण टिमलाई।
अन्जिला यानि कि अब मेरो त प्रिय बहिनी, मैले उहाँको विषयमा धेरै चर्चा गरिराख्नुपर्छ भन्ने मलाई लाग्दैन। उहाँ युरोपमा पनि ए डिभिजन क्लबमा गोलकिपरको रूपमा खेल्न जानुहुँदैछ। म यसका लागि पनि उहाँलाई शुभकामना भन्न चाहन्छु। यो मैले किन घरिघरि जोड दिइरहेको छु त भन्दा चलचित्रको विषयमा मैले यहाँ भन्नै पर्छ, मैले नाम लिनै पर्छ, हाम्रो मिलन दाजु, प्रेम दाजु अनि विशेष गरेर हाम्रो दया दाजु, सम्पूर्ण यो चलचित्रको टिममा जो जो हुनुहुन्छ तपाईँलाई एकदमै मनबाट धन्यवाद छ। हाम्रो मिलन दाजुको बारेमा त मैले धेरै कुरा भनिराख्नुपर्छ भन्ने मलाई लाग्दैन। जस्तै अर्जेन्टिनाको मेसी हुन्छ, चलचित्र बनाउनुमा उहाँ नेपालको मेसी हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि फेरि उहाँ भइरहँदाखेरि अनि अर्को भनेको हाम्रो दया दाजु भइरहँदाखेरि ए मुभी त यतिकै पनि चलिहाल्छ भनेर चाहिँ हामीले सोच्नु हुँदैन।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको ग्यारेन्टी, 100% buyback guarantee.
Aldershot, 4 Station Road, Aldershot, GU11 1HT. London, 4A Lakedale Road, London SE18 1PP. Free delivery all over the UK. www.anugrahajewelers.com.
Anjila Tumbapo Subba प्रमुख पात्रमा। मैले सरसर्ती कलाकार पनि चिनाएँ र केही प्राविधिकहरू चिनाएँ। सबैको नाम लिन अहिलेलाई सम्भव भएन। जो जो जोडिनु भएको छ यहाँहरू सबैलाई हाम्रो सम्मान छ, राम्रो काम गर्नुभएको छ, सफलताको शुभकामना। र फिल्मको डिस्ट्रिब्युसनमा कुरा आउँदाखेरि करण श्रेष्ठ भन्ने कुरा आएको छ काठमाडौँका लागि। कता हो करण श्रेष्ठ? अर्कोचोटि चाहिँ हाम्रो यो कार्यक्रम स्टेडियममा गरौँ न, होइन? किनकि खेलसँग सम्बन्धित हो, खेलाडीको कथाको फिल्म हो। प्रेम सर, स्टेडियममा गरौँ अर्कोचोटिको लागि। ल, टिजर रिलिज अथवा ट्रेलर रिलिज चाहिँ स्टेडियममा हुन्छ। हाम्रो शान, मान, स्टार एन्जिला। अनि यता को प्रड्युसर साहबलाई पनि यसो माला लगाइदियो भए त हुन्थ्यो हजुरले, अर्कोचोटि सपोर्ट हुन्छ नि हजुरलाई, किनकि
पहिलो कुरो यो चलचित्र विशेष छ यो कारणले कि नेपाली प्लेयरहरूको विषयमा चलचित्र बनिनुपर्छ। अन्जिला एउटा प्रतिनिधित्व पात्र मात्रै हो, अन्य धेरै कथाहरू छन्, सयौँ कथाहरू छन् खेलाडीहरूको, उहाँहरूको विषयमा चलचित्र बनिनुपर्छ जस्तो लाग्छ मलाई। जसलाई एकदमै ठुलो हिम्मत गरेर, आँट गरेर।
सर प्रेमकुमार श्रेष्ठज्यू, हाम्रो सहनिर्माता विनोद सरले जुन आँट गर्नुभयो त्यसको लागि एकदमै हृदयबाट नै म एकदमै नमन गर्न चाहन्छु। अब यो चाहिँ म कसरी जोडिएँ भन्दाखेरि प्रेम सर चाहिँ मेरोमा आउनुभयो चलचित्र निर्माणको लागि। मैले चाहिँ नि भित्र गहिरेर अन्जिलालाई, विशेष गरेर एन्जिला भनौँ, एन्जिलालाई भित्रबाट बुझ्ने मौका पाएँ। निकै रोचक छ, जसले जुन कथाले एन्जिलाको सङ्घर्ष र सफलताको कथा पक्कै पनि हामी नेपाली समाज र विशेष गरेर खेलाडीहरूलाई चाहिँ नि प्रेरणादायी बन्छ भन्ने मैले विश्वास गरेको छु। अब चलचित्र यो बनिनु चाहिँ नै हामी बनाइराख्ने मान्छे नै हो, बनिनु चाहिँ नै ठुलो कुरा होइन, यसलाई चलाउनु एकदमै चुनौतीपूर्ण छ। तर त्योभन्दा पनि विशेष यसमा चाहिँ के छ भन्दाखेरि प्रेम सरले जुन इनिसिएट गर्नु भएको छ एन्जिलाको घर बनाउने प्रोजेक्ट एन्जिला घर, यसको लागि हामी सम्पूर्ण चलचित्र एन्जिला परिवार, अन्जिला परिवार चाहिँ लागि परेका छौँ। यसमा तपाईँहरूको सहयोग चाहिँ नै चाहिन्छ भनेर के अरे हुनेछ भन्ने मैले विश्वास लगेको छु। मैले हेर्दा हेर्दै यहाँ हाम्रो अर्को को प्रोड्युसर साहब पनि आउनु भएको छ। राजेश सर अगाडि नै आउनुहोस् है तपाईँ, मैले देखिहालेँ, मैले नै बोलाइदिएँ। अगाडि सिट खाली छ, अगाडि बसिदिनु होला, मैले नै बोलाइदिएँ सरी। र यो प्रोजेक्टको लागि अहिले हङकङमा चाहिँ पहिलो रेकर्ड ब्रेक भएको छ। एक हप्ता टिकट चाहिँ नै सेल सुरु गरेको एक हप्तामै चाहिँ टिकट बिक्री भइसकेको छ। यसरी नै अन्य राष्ट्रहरूमा पनि सहयोग गरिदिनु हुनेछ र विशेष गरेर नेपालबाट पनि सपोर्ट मिल्नेछ भन्ने मैले पूर्ण आशा गरेको छु। र विशेष रूपमा चाहिँ एउटा खेलाडीले भोग्नुपर्ने चाहिँ नि पीडा छर्लङ्गै चलचित्रमा देखाइएको छ। म विशेष ध्यानाकर्षण, हाम्रो माननीयज्यू यहीँ हुनुहुन्छ, उहाँलाई विशेष ध्यानाकर्षण गराउन चाहन्छु र यो चलचित्र हेर्न हुनका लागि विशेष आग्रह पनि गर्न चाहन्छु सरकारमा भएको हिसाबले गर्दाखेरि। र सम्पूर्णमा धेरै धेरै धन्यवाद। एन्जिलाले मसँग कुरा गर्दाखेरि एन्फाप्रति निकै आभार व्यक्त गरेको मैले पाएको छु। जे जस्तो छ सायद भनेका चाहिँ फेसिलिटीहरू नहोला, तर एन्जिलाका जति पनि अग्रजहरू हुनुहुन्छ, एन्जिलालाई गाइड गर्ने जति पनि एन्फाका पदाधिकारीहरू, उहाँप्रति म पनि एकदमै चाहिँ धन्यवाद दिन चाहन्छु। र विशेष योभन्दा धेरै चाहिँ नै नबोलौँ, अन्य अरू व्यक्तिहरूले पनि बोल्नुपर्ने हुन्छ। लेनिनका सिओ हाम्रो सर यहीँ हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। जसरी एन्जिलालाई चाहिँ सपोर्ट गर्नुभएको छ, त्यो सपोर्ट चाहिँ नि निरन्तर मिलिरहोस् अन्य खेलाडीहरूमा पनि। Thank you so much.
धेरै धेरै धन्यवाद निर्देशक।
धन्यवाद नरेशजी। आवाज आयो कि आएन मेरो? यस सभाका विशेष अतिथि अलि आवाज कस्तो?
फिल्म पुतलीको रनको बारेमा के भन्छन्?
मञ्चमा आसीन सम्पूर्ण विशेष अतिथिज्यूहरू, सँगसँगै मेरा पालामा फुटबल खेल्ने मित्रहरू सबैजनालाई म हार्दिक बधाई दिन चाहन्छु। विशेष गरी एन्जिलालाई म बधाई दिन चाहन्छु, किनभने सम्भवतः नेपालमा यो स्पोर्ट्सको पहिलो बायोपिक हो। स्पोर्ट्स क्षेत्रको बायोपिक बन्नमा महिला फुटबलको वर्तमान क्याप्टेनको रूपमा उहाँको बायोपिक बन्दाखेरि सबभन्दा बढी खुसी र सबभन्दा बढी हर्षित हुने व्यक्ति चाहिँ मै हुन्छु कि जस्तो मैले अनुभूति गरेको छु। तर एकातिर खुसी हुँदा हुँदै पनि कतिपय कुराहरूमा चाहिँ हामी अलिकति निराश पनि हुन पुग्छौँ कि। अस्ति भर्खर महिला फुटबलको गेमको सेमी फाइनल र फाइनल गेम हेर्ने क्रममा अलिकति निराशा मलाई छायो। हाम्रो खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गरेका छन्, तर हामी कहाँ भौतिक पूर्वाधार भएन। 2015 सालमा बनेको दशरथ रङ्गशालाले अझ पनि कति जनसङ्ख्यालाई थेक्दै हिँड्नुपर्ने हो, त्यो हामीले बेलैमा सोच्नुपर्छ कि जस्तो लाग्छ। हाम्रो सांसदज्यू यहाँ बस्नु भएको भएर पनि म अलिअलि गुनासो गर्ने पक्षमा छु, ताकि यो आवाज संसदसम्म पुगोस् भनेर।
त्यसपछि अलिकति अस्तिको सेमिफाइनलको गेममा एन्फाको अलिकति म्यानेजमेन्ट पनि नमिलेको हो कि जस्तो लाग्यो। त्यो अस्ति हाम्रो अहिलेको यो एनपिएलको ओपनिङ डेमा पनि हामीले देख्यौँ कि हामीले टिकट बिक्री गर्न अरूलाई बाहिर दिने अनि बाहिरको मान्छेले क्यापासिटी नहेरिकन जति टिकट बिक्छ बेचिदिने, हामीलाई फाइदा हुन्छ भन्ने हिसाबमा टिकट बेच्दाखेरि धन्नै धन्नै सेमिफाइनलमा नेपाल नजितेको भएदेखि सम्भवतः त्यहाँ एकदम ठुलो दुर्घटना हुन सक्थ्यो कि भन्ने मैले आफै त्यहाँ म आफै उपस्थित भएको भएर मैले त्यो अनुभूति गरेको थिएँ। किनभने सेक्युरिटी रिजनमा त्यहाँ प्याराफिटमा हिँड्ने ठाउँ हुन्छ, हिँड्ने ठाउँ पनि थिएन, बस्ने ठाउँ त कुरै परै जाओस्, टिकट किन्ने र पास हुने मान्छेहरू पनि भित्र छिर्न पाएका थिएनन् कि। त्यसले गर्दाखेरि यी यस्ता साना साना कुराहरू हुन सक्छन् जुन कुराहरूलाई हामीले करेक्सन गरेनौँ भनेदेखि खेलाडी र हाम्रो खेल जीवनलाई असर गर्न सक्छ कि मलाई जस्तो लाग्छ। अर्को कुरा मैले देखेको अहिले विश्वमा जति पनि नेपालको नाम गौरव बढाउने एउटा मात्रै फिल्ड छ कि जस्तो मलाई लाग्छ। म बायस पनि हुन सक्छु, खेल नै हो जस्तो मलाई लाग्छ। अन्तर्राष्ट्रिय मञ्चमा गएर होस् या स्वदेशी ग्राउन्डमा, होम ग्राउन्डमा होस्, हामीले नेपाललाई दक्षिण एसियाको स्ट्यान्डर्डमा त उभाइसकेका छौँ। त्यसपछि हामी एसियन स्ट्यान्डर्डमा र युरोपियन या वर्ल्ड स्ट्यान्डर्डमा पनि जाने तर्खरमा हामी छौँ। तर त्यसको लागि हाम्रो लागि पूर्वाधार खै त? हाम्रो लागि पूर्वाधार छैन। मैले अघि स्टेडियमको मात्रै कुरा गरेँ, तर अस्तिको पालिको गेममा एन्जिला यहीँ छ, मैले सुनेको थिएँ, हो कि होइन थाहा छैन, नेपाली खेलाडी महिला खेलाडीहरूले जम्मा 2 हप्ताको क्लोज क्याम्पमा गेम खेलेको भनेर। कि 2 हप्ताको क्लोज क्याम्पमा हामी चाहिँ इन्टरनेसनल टुर्नामेन्ट जित्ने सपना देख्न सक्छौँ त? मलाई लाग्दैन त्यो सपना हामी देख्न सक्छौँ भनेर। सम्भवतः हामीले वर्ल्ड कपको कुरा गरिरहेका छौँ अहिले महिला फुटबलमा। यदि वर्ल्ड कपको हामी कुरा गर्छौँ भने महिला खेलाडीहरूको नेसनल टिमलाई कम्तीमा पनि 1 वर्षको क्लोज क्याम्प राख्नुपर्छ, अनि मात्रै हामी चाहिँ रिजल्टको प्रतीक्षामा बस्न सक्छौँ कि जस्तो मलाई लाग्छ। त्यसपछि मैले अर्को एउटा उठाउन खोजेको इस्युज चाहिँ के हो भने हामीले पर्वतीय पर्यटक भन्छौँ होइन, त्यसपछि हामीले के भन्छ यो हाइकिङ, ट्र्याकिङ, माउन्टेनियरिङ टुरिज्मको कुरा गर्छौँ। तर हामीले कहिले सोचेका छौँ कि स्पोर्ट्स टुरिज्म अब नेपालमा सुरु गर्ने बेला भइसक्यो भनेर? सायद हामीले त्यो सोचेका छैनौँ। तर अहिले एनपिएलबाट अहिले क्रिकेट र स्पेसली क्रिकेट र हाम्रो फुटबलले गर्दाखेरि चाहिँ हामीले स्पोर्ट्स टुरिज्म सुरु गर्नुपर्ने बेला भइसकेको छ। हामीले दुई चारवटा इन्टरनेसनल स्टेडियम बनाउनु पर्ने बेला भइसकेको छ। त्यो स्टेडियम वरिपरि 4 स्टार 5 स्टारका दुई चारवटा होटेल खोल्नुपर्ने बेला भइसकेको छ। नत्र भने यही घरेलु मैदानमा घरेलु स्टाइलले मात्रै चाहिँ हामीले खेललाई अगाडि बढाउन खोज्यौँ भने सम्भवतः हामीले इन्टरनेसनल टुर्नामेन्टहरू चाहिँ मिट गर्न सक्दैनौँ जस्तो मलाई लाग्छ। अब म धेरै लामो कुरा बोल्दिनँ, अघि नै नरेशजीले 3 मिनट भन्नुभएको छ, 4 मिनट चान्चुन भइसकेको छ जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि यो फिल्म बनाउने मान्छेहरूलाई म धन्यवाद नदिई रहन सक्दिनँ। हाम्रो मिलन डाइरेक्टर साहब हुनुहुन्छ, अब प्रेमजी भयो, त्यसपछि को प्रड्युसर म्याडम प्रेमजी, सरी मैले तपाईँको नाम बिर्सेँ, म्याडम प्रेमजी हुनुहुन्छ। सबैजनालाई चाहिँ म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र कता कता मेरो मनमा चाहिँ के लागिरहेछ भने अहिले मैले आफ्नो बायोपिक लेख्दैछु। अहिले म सायद नेक्स्ट इयर म आफ्नो बायोपिक कम्प्लिट गर्छु होला। मेरो बायोपिक दुईवटा सेक्टरमा हुन्छ, एउटा चाहिँ मिडियामा, एउटा चाहिँ फुटबलमा। त्यो बायोपिक लेखिरहेको बेलामा अहिले म यो मञ्चमा आएर मलाई उभिन पाउँदाखेरि र केही बोल्ने अवसर दिनु हुँदाखेरि चाहिँ कता कता मैले मिलनजीहरू र यहाँको प्रोड्युसर प्रेमजीहरूलाई पनि बिर्सन हुँदैन कि जस्तो लाग्यो। कता कता मैले पनि मेरो बायोपिक दुइटै सेक्टरको मैले बायोपिक चाहिँ बनाउनु पर्छ कि जस्तो पनि मलाई लागेको छ। उहाँहरू खम्बा हुनुहुन्छ, अब उहाँहरूलाई म छोड्नेवाला चाहिँ छैन। यति भन्दै म यो फिल्ममा लाग्नुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद रमा सिंहज्यूलाई। हजुरको बायोपिक चाँडोभन्दा चाँडो पढ्न पनि पाइयोस्, हेर्न पनि पाइयोस्।
सर्वप्रथम यस फिल्म अन्जिला आजको प्रेस कन्फरेन्स र फेयरवेल अन्जिला बहिनीको प्रोग्राममा अनरेबल our chief guest माननीय हाम्रा सुभाष So I remind you, honorable पूर्व नेसनल क्याप्टेन, पूर्व नेसनल फुटबल प्लेयर एन्ड पूर्व वुमेन्स फुटबल क्याप्टेन र प्रेजेन्ट वुमेन्स फुटबल क्याप्टेन, डायसमा उपस्थित यस फिल्मको डाइरेक्टर मिलन चाम्स र प्रड्युसर हाम्रा प्रेम सर, नाम जस्तै उहाँहरूको जुन एउटा यो नाम मैले देखेँ, डाइरेक्टर मिलन च्याम्स अनि प्रड्युसर प्रेम श्रेष्ठ, नाम पनि कस्तो मिलेको, प्रेम र मिलन, वाह। अनरेबल मेरो मित्र खेलाडी सङ्घ प्रेसिडेन्ट विक्रम लामाज्यू, डायसमा अनरेबल मान्य रेस्पेक्टेड अल the मान्यज्यूहरूलाई पनि र यस कार्यक्रममा आउनुभएका सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि म क्याप्टेन, मेन्स फुटबल क्याप्टेन किरण चेम्जोङको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। एन्जिला बहिनीको स्टोरी मैले सुनिरहेछु, देखि पनि रहेछु। अझ यो एउटा बायोपिक, बहिनीको एउटा लाइफ स्टोरी, जुन एउटा स्ट्रगल, फुटबल करियर स्टार्ट गर्दाखेरिको स्ट्रगल, उसले जुन यो एउटा मुभीमा एउटा मुभी बनेर बायोपिक बनेर आउँदैछ, which is really good. मलाई पनि खुसी लागिरहेछ एउटा यो बायोपिक, एउटा फुटबलको एउटा बायोपिक मुभी बन्दाखेरि, नेपालको first biopic movie. I wish जुन एउटा यो अहिलेको ट्रेन्ड नै जस्तो भइरहेछ नेप्लिज मुभीले चाहिँ 100 करोड छुने, I wish and film Anjila सुब्बाको पनि 100 करोड पास होस् भन्ने मेरो शुभकामना। त्यस लगायत जुन बहिनीले एउटा as a professional football career पनि पाकिस्तान, इन्डियामा पनि एउटा राम्रो एउटा पर्फर्मेन्स दिएर एउटा राम्रो एउटा एक्सपोजर पनि पाइरहेको छ र लगत्तै मैले अब सुनिरहेको छु ग्रिसको प्रिमियर डिभिजन लिगमा पनि अपर्च्युनिटी पाइरहेको छ बहिनीले, which is really good. For the first time एउटा नेपाली वुमेन्स गोलकिपरले चाहिँ युरोपको एउटा टप डिभिजन लिग खेल्नु पाउनु भनेको एउटा ह्युज थिङ नै हो हाम्रो नेपालको लागि। I wish Angela बहिनीले आफ्नो पोटेन्सियल त्यहाँ पनि देखाएर 5 सिजन खेलोस् भन्ने मेरो इच्छा छ र हामीले देख्न पनि पाऊँ र आउने जेनेरेसन वुमेन्स फुटबल प्लेयर्सहरूलाई चाहिँ एउटा इन्सपायर गरोस् भन्ने मेरो शुभकामना। यति भन्दै I wish अब जुन अघि पनि मैले भनिसकेँ, धेरै बोल्नु भन्दाखेरि पनि अब कति अझै पनि पालो कुरिराख्नु भएको होला, 3 मिनट त भएको छैन होला, तर 3 मिनट 51 सेकेन्ड भइसक्यो होला। सो त्यही हो, wish you all the very best. यो प्रोजेक्ट अघि नै पनि भनिसकेँ, राम्रो होस्, 100 करोड पास होस् र पर्सनली अन्जिला बहिनीलाई wish you all the very best for your new chapter. Thank you.
धेरै धेरै धन्यवाद किरणजीलाई। र
यहाँ उपस्थित हुनुहुने प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यू र सम्पूर्ण अग्रज व्यक्तित्वहरू र सम्पूर्ण मिडियाकर्मीहरूलाई स्वागत तथा नमस्ते भन्न चाहन्छु। र अब आजको दिन चाहिँ यो विशेष प्रोग्राम राखिदिनु हुन मिलन चाम्स दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र Prem Shrestha, he is known as my godfather, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण टिमलाई। मेरो चाहिँ अब मुभीभन्दा पनि विशेष कुरा चाहिँ फुटबलकै कुरा गरौँ। फुटबल मतलब मेरो चाहिँ अब फर्स्ट टाइम एउटा युरोपमा खेल्न जाने एउटा मौका मिलेको छ। यो चाहिँ सबै एउटा सपोर्टले गर्दा नै हो र म विशेष धन्यवाद दिन चाहन्छु मेरो टिममेट्सलाई र अनि मेरो एपिएफलाई र अनि फेडरेसनलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको जुन यो हामीले प्रत्येक युरोप र हामीले जुन गल्फ कन्ट्रीमा खेल्ने एउटा मौका पाइरहेछ, यो चाहिँ फेडरेसनले गर्दाखेरि नै हो। किनभने फर्स्ट टाइम जब वाफ हामीले खेल्यौँ त्यसपछि चाहिँ हाम्रो वुमेन्स टिम चाहिँ क्रेज चाहिँ एकदमै बढेको हो। किनभने एक दिन चाहिँ हाम्रो फेडरेसनबाट चाहिँ पङ्कज सर उता उज्बेकिस्तान जानुभएको थियो। त्यो बेला चाहिँ साउदीको प्रेसिडेन्टसँग चाहिँ भेट भएको थियो। अनि त्यो बेला चाहिँ उहाँहरू चाहिँ कुरा भएको रहेछ। अनि त्यसपछि चाहिँ हामीलाई पनि निमन्त्रणा गर्नुहोस् भनेर चाहिँ उहाँले रिक्वेस्ट गर्नुभएपछि चाहिँ हामीले वाफ खेल्न पाएको हो।
त्यही वाफले गर्दाखेरि नै आज हामीले विभिन्न क्षेत्रमा चाहिँ हामीले एउटा पाइला टेक्ने मौका पाएको छौँ र हामीले एक्सपोजर पनि पाएको छौँ। र विशेष धन्यवाद चाहिँ म दिन चाहन्छु फेडरेसनलाई, जुन अहिले समयमा लिग त हुन सकेन तर इन्टरनेसनल म्याचहरू चाहिँ अर्जेन्ट गराइरहनु भएको छ। हामीले लगातार त्यसपछि लेबनानमा पनि हुने थियो, तर त्यो बेला चाहिँ जुन त्यहाँ वार भयो त्यो कारणले चाहिँ हुन भएन। अनि त्यसपछि चाहिँ अब लगातार गेमहरू भइरहेछन्। जस अब आउने दिनहरूमा पनि अझ राम्रो हुँदै जाओस् भन्न चाहन्छु। र आज जति पनि हजुरहरू सबैजना आउनु भएको छ, हजुरहरूको उपस्थितिले गर्दाखेरि मलाई धेरै नै हौसला प्रदान भएको छ र यसरी नै सपोर्ट गर्दै जानुहोला भन्ने म हजुरहरूलाई आग्रह गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद अन्जिलालाई, सफलताको शुभकामना अन्जिलालाई। र
एकदमै धन्यवाद छ उद्घोषकज्यू। हुन त सदनमा जस्तै 3-4 मिनटको समय तोकिएको रहेछ, तर म अलिकति ढिलो बोल्ने भएको कारणले गर्दाखेरि अलि बेसी भएछ भने म क्षमा प्रार्थी छु। सबैभन्दा सुरुमा त यहाँ उपस्थित मेरो आदरणीय अग्रजहरू, अभिभावकहरू, जो विशिष्ट अतिथिमा बसिरहनु भएको छ, अतिथिज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनी तथा मेरा युवा मित्रहरू, प्रेसका साथीहरू, म सबैजनामा मेरो तर्फबाट हजुरहरूलाई न्यानो नमस्कार अनि सेवाडोक गर्दछु। आज हामी सबैजनाका लागि एकदमै गौरवपूर्ण एउटा यो क्षण बनेको छ। यो ऐतिहासिक एउटा समयमा हामी एउटा यस्तो युवा जो एकदमै प्रतिभाशाली हुनुहुन्छ, उहाँको विदाईमा छौँ। हामी उहाँको यो करियरको एउटा नयाँ उचाइमा हामी साथ दिनको लागि यहाँ उपस्थित भएका छौँ। त्यसका लागि म सुरुमै उहाँलाई धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छु। उहाँको यो जुन उचाइमा उहाँ पुग्नु भएको छ, यसले गर्दाखेरि थुप्रो खेलकुदको जगतमा जसले अहोरात्र खटेर 24 घन्टा खेलकुदको विकास हुनुपर्छ भन्नेदेखि खेलकुदलाई माया गर्ने सम्पूर्णमा पनि उहाँले एउटा प्रेरणाको स्रोत बन्नुभएको छ। त्यही कारणले गर्दाखेरि पनि आज तपाईँहरूको माझमा यहाँ मलाई अतिथिको रूपमा तपाईँले बोलाउनु भएकोमा म धन्यवाद भन्दै मलाई एकदमै म खुसी पनि व्यक्त गर्न चाहन्छु। मैले अन्जिला यानि कि अब मेरो त प्रिय बहिनी, मैले उहाँको विषयमा धेरै चर्चा गरिराख्नुपर्छ भन्ने मलाई लाग्दैन, किनभने सबैजनाले उहाँलाई चिनेकै छ, उहाँ चित परिचितै हुनुहुन्छ। अहिले त महिला विधाको फुटबलमा नेपालमा अति नै परिचित हुनुहुन्छ। उहाँको विषयमा अघि नै उद्घोषकज्यूले पनि भनिसक्नुभयो, लाइनिङको ब्रान्ड एम्बेसडर लगायत विभिन्न राष्ट्रहरूमा खेल्दै अब युरोपमा जानुहुँदैछ। उहाँ युरोपमा पनि ए डिभिजन क्लबमा गोलकिपरको रूपमा खेल्न जानुहुँदैछ। म यसका लागि पनि उहाँलाई शुभकामना भन्न चाहन्छु। यो मैले किन घरिघरि जोड दिइरहेको छु त भन्दा उहाँलाई चाहिँ एउटा के महसुस होस् भने उहाँलाई यहाँसम्म पुग्नको लागि धेरैजनाले साथ दियो होला, परिवारको साथ थियो होला, साथीभाइहरूको साथ थियो होला, तपाईँहरू जस्तो सम्पूर्णको साथ थियो होला। तर उहाँले एउटा कुरा के पनि बिर्सनुहुन्न भने उहाँको यो कठोर परिश्रमको कारणले, अटल इच्छा शक्तिको कारणले र असीम लगनशीलताको कारणले गर्दाखेरि पनि उहाँले यो हासिल गर्नुभयो। त्यही कारणले गर्दाखेरि एकचोटि उहाँको यो लगनशीलताको लागि, मेहनतको लागि जोरदार तालीले उहाँलाई फेरि पनि शुभकामना। तपाईँको कारणले गर्दाखेरि अत्यन्तै दुई तिनवटा राम्रो चिज अब यो खेलकुदको जगतमा भइरहेको छ भनेर म यहाँ जानकारी गराउन चाहन्छु। एउटा भनेको सपनाको कुनै पनि सीमा हुँदैन रहेछ भन्ने एउटा चाहिँ भाष्य सिर्जना हुन लागेको छ। खेलकुदको जगतमा म स्कुल पढ्दाखेरि म पनि एकदमै खालि फुटबल खेल्न जाने, क्रिकेट खेल्न जाने, बास्केटबल खेल्न जाने, भ्यायो भने जे पनि बिहानदेखि बेलुकीसम्म तिनवटा खेलकुद पनि म भ्याइदिन्थेँ। तर त्यो बेलामा के हुन्थ्यो भने हामीले पढ्नुपर्छ, खेलकुद पनि गर्नुपर्छ, तर पढ्नुपर्छ भन्ने एउटा भाष्य थियो। अहिले तपाईँहरूलाई हेर्दाखेरि मैले यहाँ उपस्थित भइरहँदाखेरि मैले हाम्रो साम्बालाई पनि मैले यहाँ म स्मरण गर्न चाहन्छु, उहाँलाई पनि सम्झिन चाहन्छु। तपाईँहरूको कारणले गर्दाखेरि, किरण दाईको कारणले गर्दाखेरि खेलकुदमा पनि भविष्य छ है भन्ने एउटा भाष्य सिर्जना हुन लाग्छ। त्यही कारणले गर्दाखेरि यो एकदमै पोजिटिभ मेसेज हो। अर्को भनेको के हो भने तपाईँहरूको कारणले गर्दाखेरि नयाँ पुस्तालाई यसरी नै एउटा चाहिँ प्रेरणाको स्रोत बन्दै गइरहेको कारणले गर्दाखेरि अब खेलकुदमा पनि के हुन्छ है भनेर फेरि आशा जागेको छ। अर्को भन्दा मैले अघि नै पनि जोडिसकेँ, नेपाली प्रतिभाहरूले अन्तर्राष्ट्रिय जगतमा धेरैले स्थान पाएका छैनन्, तर मेहनत गर्दाखेरि त त्यहाँसम्म पुगिँदो रहेछ भन्ने खालको पनि एउटा भाष्य सिर्जना भइरहेको छ। त्यही कारणले गर्दाखेरि यो एकदमै महत्त्वपूर्ण कुरा हो। र अन्तिममा गएर यहाँ धेरै कुरा उठिसकेको छ। अघि नै हामी चिया खाँदाखेरि पनि यसकै विषयमा कुरा गऱ्यौँ। यो तपाईँको कारणले गर्दाखेरि अर्को अत्यन्तै महत्त्वपूर्ण र राम्रो कुरा के हुन गइरहेको छ भन्दा खेलकुदको विकासमा हामीले अर्को पाइला टेक्दैछौँ। खेलकुदको विकासमा हामीले अर्को पाइला टेकिरहँदाखेरि यस्तै प्रतिभाहरू जन्मिन्छन्, यस्तै प्रतिभाहरूले अन्तर्राष्ट्रिय जगतमा खेलकुदको विधामा होस् कि कला संस्कृतिको विधामा होस् हामीले नेपाललाई चिनाउने एउटा मौका पाएका छौँ। तपाईँहरूको कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय जगतमा जसरी मचाइ मचाइ नेपालको नाम सुनिँदै गरिन्छ, अब त्यसको कारणले गर्दाखेरि पनि नेपालमा स्पोर्ट्सको, खेलकुदको भविष्य छ भनेर पनि यसले दर्शाउँछ। यति भन्दै तपाईँ जीवनको नयाँ अध्यायमा अगाडि बढिराख्नु भएको छ। तपाईँको कारणले गर्दाखेरि मैले यो प्रेसर त तपाईँलाई दिन खोजेको होइन, तर नयाँ पुस्ताका लाखौँ खेलकुदप्रति माया हुने हाम्रा युवा पुस्ताहरूले तपाईँलाई हेर्नेछन्। तपाईँलाई फेरि पनि शुभकामना छ। अब यति भन्दै गर्दाखेरि मैले चलचित्रको विषयमा पनि अलिकति जोड्न चाहेँ। चलचित्रको विषयमा मैले यहाँ भन्नै पर्छ, मैले नाम लिनै पर्छ, हाम्रो मिलन दाजु, प्रेम दाजु अनि विशेष गरेर हाम्रो दया दाजु, सम्पूर्ण यो चलचित्रको टिममा जो जो हुनुहुन्छ तपाईँलाई एकदमै मनबाट धन्यवाद छ। तपाईँहरूको कारणले गर्दाखेरि यस्तो यस्तो कुराहरू, सकारात्मक कुराहरू पोसिबल भएको छ, यो एकदमै महत्त्वपूर्ण छ। मैले फेरि हाम्रो मिलन दाजुको बारेमा त मैले धेरै कुरा भनिराख्नुपर्छ भन्ने मलाई लाग्दैन। जस्तै अर्जेन्टिनाको मेसी हुन्छ, चलचित्र बनाउनुमा उहाँ नेपालको मेसी हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि फेरि उहाँ भइरहँदाखेरि अनि अर्को भनेको हाम्रो दया दाजु भइरहँदाखेरि ए मुभी त यतिकै पनि चलिहाल्छ भनेर चाहिँ हामीले सोच्नु हुँदैन। यहाँ उहाँको मेहनत, उहाँको लगन, उहाँले जुन तरिकाको कलाकारिता देखाउनुहुन्छ, सँगसँगै हाम्रो अन्जिला बहिनीको सङ्घर्ष, त्यो सङ्घर्षबाट जुन सफलता अहिले हासिल गर्नुभएको छ त्यो पनि यो चलचित्रले दर्शाउँछ। त्यो हेर्नका लागि विभिन्न ठाउँबाट सम्पूर्ण युवाहरू एकजुट भएर त्यो चलचित्र हेर्न आउनुहुनेछ भन्ने मेरो विश्वास छ। त्यही कारणले गर्दाखेरि यो चलचित्रको सफलताको लागि पनि म अहिलेदेखि नै शुभकामना व्यक्त गर्न चाहन्छु। र अन्त्यमा गएर म एउटा आज यहाँ अन्जिलाको दाइ मात्र भएर होइन, एउटा सांसदको रूपमा पनि यहाँ उपस्थित भइरहँदा एउटा दुईवटा कुरा उठेको छ र त्यसलाई हामीले मनन गर्नैपर्छ भन्ने मलाई लाग्छ। म धेरै अगाडिदेखि नै स्पोर्टिङ इलाम दिवेची बुवासँगको सल्लाहमा हामीले इलामबाट चाहिँ खेलकुदको विकास सुरु गर्नुपर्छ भनेर लागेको एक व्यक्ति हुँ। त्यही कारणले गर्दाखेरि खेलकुदमा मेरो सानैदेखि रुचि छ। तपाईँले उठाउनु भएको कुराहरू जायज छ र हामीले यो जुन चाहिँ चलचित्र छ, जुन चाहिँ सफलता हासिल गरेको छ, यसमा खालि गेम जित्दाखेरि मात्र छाती फुल्लाएर लु है हामीले चाहिँ खेल जित्यौँ ओहो भनेर मात्र हिँड्नुभन्दा हामीले खेलकुदमा पनि लगानी गर्नुपर्छ भनेर यसले उत्प्रेरित गरेको छ। त्यही कारणले गर्दाखेरि हामीले आवश्यकता र प्राथमिकतालाई हामीले मध्यनजर गरेर अब खेलकुदमा पनि हामीले खेलकुदको विकासमा पनि लगानी गर्नुपर्छ भनेर हामीले त्यो चाहिँ दिमागमा राख्नुपर्छ। किनभने एउटा उदाहरणको रूपमा अन्तर्राष्ट्रिय जगतमा पनि हामीले हेर्न सक्छौँ, थुप्रै विकसित राष्ट्रहरूले खेलकुदलाई आफ्नो संस्कृति र पहिचानको रूपमा उहाँले अभिन्न अङ्गको रूपमा उहाँले हेर्दै आउनुभएको छ। त्यही कारणले गर्दाखेरि नेपालले पनि भविष्यमा आफ्ना आवश्यकता र प्राथमिकता खेलकुदलाई पनि देखाउनेछ भन्दै म तपाईँलाई विश्वस्त दिलाउन चाहन्छु। र यति भन्दै हामीले आत्मालोचना गर्दै यो खेलकुदको विकासका लागि आफ्नो तर्फबाट जे जे गर्नुपर्छ हामीले त्यो गरेर सहयोग पुर्याउनेछौँ। आउँदो दिनमा पनि तपाईँहरूसँग यस्तै अन्तर्क्रिया कार्यक्रममा, स्वागत कार्यक्रममा, जे जे विधाको कार्यक्रमहरू छ त्यसमा भेटघाट हुने नै छ। आजको लागि यति भन्दै फेरि पनि बहिनीलाई शुभकामना र धन्यवाद दिँदै म मेरो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद माननीय स्वयम्भू एन्जेलाका लागि यो सफलता एन्जेलालाई प्राप्त हुन्छ र यो एन्जेलालाई यो विदाई स्वरूप यो खदा अब प्रमुख अतिथिज्यूबाट र अन्य अतिथिज्यूहरूबाट पनि अब यो खदा लगाउँदै एन्जेलालाई यो विदाई हामी गर्छौँ।
यो सबैभन्दा ठुलो आशीर्वाद चाहिँ मैले लगाइदिएको खदा, मेरो जति पनि आशीर्वाद छ मेरोबाट ट्रान्सफर्म होस्। तिमीलाई धेरै धेरै आशीर्वाद।
बधाई। र युरोपका लागि एन्जेला 6 तारिक यहाँबाट प्रस्थान गर्दैछ। एन्जेला बहिनीलाई धेरै धेरै शुभकामना। लगाइदिउँ। यो सबैले आफूले लगाएको खदा लगाइदिने गर्ने कि यहाँ भएको खदा पनि लगाइदिने? यहाँ पनि छ है। फेरि ल ट्रे अगाडि राखिदिनु न प्लिज। टिकाराम सर लगाइदिउँ। पाइन्छ, हामी सबैले पाउँछौँ, सबैले पाउँछौँ। एन्जेलाको यो फुटबलको यो यात्रा, यो उचाइ अझ बढी सफल रहोस्। यो युरोपियन लिगमा गएर जुन खेल्ने अथवा भनौँ ग्रिसको ए डिभिजनको टिमबाट किपरको रूपमा उनी जब खेल खेल्दैछन् भनेदेखि यो पूर्ण रूपमा सफल रहोस्, सुखद रहोस् र एन्जेलाले देखेको सपना साकार होस् र फिल्म अन्जिलाले पनि उति नै सफलता हासिल गरोस् जुन उद्देश्यका साथ यो फिल्म बनेको हो। मिलन च्याम्सी, प्रेम कुमार श्रेष्ठजी लगायत सम्पूर्ण टिमलाई धेरै धेरै शुभकामना, बधाई। अब मिलन सर, हजुरले चाहिँ प्रेमजीलाई एउटा खदा लगाइदिनुहोस् न। यो उपस्थितिका लागि सम्पूर्ण पत्रकार सञ्चारकर्मी साथीहरूलाई धेरै धेरै धन्यवाद, हार्दिक आभार र विभिन्न क्षेत्रलाई प्रतिनिधित्व गरेर आउनुहुने अतिथिज्यूहरूलाई धेरै धेरै धन्यवाद, आभार। यस्तो सहयोग र साथ बारम्बार मिलेर।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।